तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
Filmy Party Media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हालखबर?
ठिकै छ।
ठिकठाक छ है?
हजुर।
ओके, एउटा प्रतिभा राम्रो गीत गाउनुहुन्छ होइन?
हजुर।
यो गीत गाउन चाहिँ कहिलेबाट सुरुवात गर्नुभयो? सानैबाट हो या अहिले आएर चाहिँ गीत गाउनु?
हजुर, म सानैदेखि नै गीत गाइरहन्थेँ। मलाई गीत गाउन धेरै मन पर्थ्यो अनि यस्तै गर्दा गर्दै म प्र्याक्टिस गर्दा गर्दै यहाँसम्म आइपुगेँ।
प्र्याक्टिस गर्दा गर्दै यहाँसम्म आउनुभयो होइन?
हजुर।
आज कुन गीत गाउने सुरुमा, यो अन्तर्वार्ताको सुरुमा कुन गीत गाउने?
आज मेलिना राईले गाउनुभएको गीत मभन्दा नि धेरै राम्री थिए होला र त। अनि
ओके, सुरु गर्नुहोस्।
मभन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, धोका दिई धोका तिमी धोकेबाज भयौ, धोका दिई धोका तिमी धोकेबाज भयौ, म भन्दा नि धेरै राम्री थिए होला र त, न त जीवन एक्लै काट्छ, न त तिम्रो माया घट्छ, जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, न त एक्लो जीवन काट्छ, न त तिम्रो माया घट्छ, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, धोका दिई धोका तिमी धोकेबाज भयौ। धन्यवाद।
ओके, धोका दिई तिमी धोकेबाज भयो होइन? मेलिना राईको गीत गाउनुभयो यो अन्तर्वार्ताको सुरुवातमा। सबैभन्दा मनपर्ने गायिकाको?
पूर्णिमा लामा, मेलिना राई अनि पुष्कल शर्मा।
भनेपछि यी सबै मनपर्छ होइन? ओके, अब अलिकति थोरै परिचय दिनुहोस् न होइन, तपाईँको घर चाहिँ कहाँ रे ठ्याक्कै?
मेरो घर गुल्मी जिल्ला धुर्कोट भन्ने ठाउँमा पर्छ।
गुल्मी जिल्ला होइन? गुल्मीबाट चाहिँ चितवन आउनु भएको छ होइन? को को हुनुहुन्छ घरमा, को को हुनुहुन्छ?
घरमा बुवा, मम्मी, भाइ, बहिनी, दिदी हुनुहुन्छ।
घरमा बुवा, मम्मी, भाइ, बहिनी, दिदी हुनुहुन्छ होइन?
हजुर।
ठिक छ। के भन्नुहुन्छ यसरी गीत गाउँदाखेरि चाहिँ बुवा मम्मीले पनि थाहा होला होइन, तपाईँले गीत गाउनुहुन्छ भनेर होइन, के भन्नुहुन्छ?
खुसी हुनुहुन्छ, राम्रो गर्नुपर्छ, गाउनुपर्छ, भविष्यमा राम्रो व्यक्ति बनेर सबैले चिनारी बन्ने राम्रो व्यक्ति बन्नुपर्छ भन्नुहुन्छ।
यो के छ भविष्यमा के बन्ने लक्ष्यको साथ अगाडि बढ्नु भएको छ? गायिका बन्ने या के?
गायिका बनेर राम्रो गर्नु मन छ।
गायिका बन्न मन छ? को जस्तो बन्न मन छ?
जस्तो राम्रोसँग गरेर मेलिना राई जस्तै यस्तै।
ए, मेलिना राई जस्तै बन्न मन छ? मेलिना राईको धेरै गीतहरू हेर्नुहुन्छ होइन?
हजुर।
मिठो लाग्छ, राम्रो लाग्छ होइन?
हजुर।
स्टेजमा गीत गाउनु भएको छ भएको छैन?
म गाइरह एकचोटि गाएको, स्कुलमा गाएर हो। स्कुलमा जति गाउनु मैले स्कुलमै गाएँ, त्यहाँभन्दा बाहिर त म कतै गाउने अवसर पाएन।
भनेपछि स्टेजमा पनि गाउनुहुन्छ होइन, स्कुलमा पनि गाउनुहुन्छ। के भन्नुहुन्छ स्कुलमा गाउँदा चाहिँ खास के भन्नुहुन्छ?
उहाँले नि राम्रो अझै राम्रो गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, राम्रो छ तिमीले गाएको भन्नुहुन्थ्यो। मैले धेरै जसो आफैले लेखेर गीत गाउने गर्थेँ अनि मैले लेखेको गीत पुरा स्कुलको पोस्टमा टाँसिदिनुहुन्थ्यो। मिहिनेत गरेपछि अझै राम्रो हुन्छ, एकचोटि सफल नभए तापनि सफल त भयो, अवश्य पनि हुन्छ, सफल त भएन भनेर हिम्मत हार्नु हुँदैन भन्नुहुन्थ्यो।
भनेपछि एकदम सबैले साथीहरूले होइन, सर मिसहरूले पनि एकदम सपोर्ट गर्नुहुन्छ होइन?
हजुर।
गीत राम्रो गर मिना, राम्रो गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ होइन? यति धेरै माया गर्नुहुन्छ, यति धेरै सपोर्ट गर्दाखेरि कस्तो लाग्छ?
खुसी लाग्छ। उहाँहरूले सफल त अझैसम्म अझ अझ अगाडि बढाइदिनु भयो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो, तर उहाँले गर्नु भएन।
उहाँले चाहिँ अझै मेहनत गर्ने आफू र अब उहाँहरूले चाहिँ सपोर्ट गरिदियो भने अझ खुसी लाग्छ होइन?
हजुर।
ओके, अब फेरि पनि अर्को गीत सुनौँ होइन? अब कुन गीत सुनाउने?
अब पूर्णिमा लामाले गाउनुभएको गीत।
जुन भए पनि हुन्छ, जुन अहिले मनमा आउँछ होइन, जुन शब्द याद छ, जुन जसको गाए पनि हुन्छ।
हुन्छ, पुष्कल शर्माले गाएको गीत गाउँछु।
हुन्छ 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 सुनाउनु हुन्छ, पुष्कलको गाए पनि हुन्छ, जसको गाए पनि हुन्छ होइन। अहिले
संसार खोजे कहीँ पनि भेटाइन, तर पनि भेट्ने आस मेटाइन, फाट्यो रुमाल धुँदा तिमीले दिएको फाट्यो रुमाल धुँदा, मेरो त जिन्दगी गयो रुँदा रुँदा। तिमीलाई खोज्छु जुन खोज्ने आकाशमा अड्छ भने राख त्यही बाकसमा, फाट्यो रुमाल धुँदा तिमीले दिएको फाट्यो रुमाल धुँदा, मेरो त जिन्दगी गयो रुँदा रुँदा। चाहे जस्तो चाहेर भएन, आँसु बाहेक मसँग केही छैन, फाट्यो रुमाल धुँदा तिमीले दिएको फाट्यो रुमाल धुँदा, मेरो त जिन्दगी गयो रुँदा रुँदा। हस्, धन्यवाद।
फाट्यो रुमाल आहा धुँदा होइन।
हजुर
ओके, निकै मार्मिक गीत गाउनुभएको छ। पुष्कल शर्मा पनि तपाईँलाई मनपर्छ होइन?
हजुर।
पुष्कल शर्मालाई भेट्नु भएको छ भएको छैन?
भेटाएन।
भेट्नु मन छ कि छैन?
छ।
भेट्यो भने के गर्नुहुन्छ?
गीत गाउँछु उहाँलाई नि, यस्तै मेरो आफ्नो प्रतिभा देखाउँछु अनि मलाई पनि सहयोग गर्नुहोस् भन्न चाहन्छु।
ओके, अब के सहयोगको अपेक्षा गर्नुभएको छ? जति पनि यो भिडियो हेरेर बस्नु भएको छ होइन, के सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
म पनि माथि नै अघि बढ्न चाहन्छु, जे जस्तो भए तापनि अभ्यास बिना सफलता कहाँ पुर्याउन सक्छ र, त्यही पनि अभ्यास त गरिरहनेछु नै। अझै उहाँहरूले सहयोग गरिदिए अझ माथि पुग्थेँ होला, यस्तै गाउने अवसर पाउँथेँ होला जस्तो लाग्छ।
उहाँहरूले माया गरिदिए, यो भिडियोलाई अझ धेरै भनौँ न कमेन्ट गरिदिए, धेरै हेरिदिए होइन, पक्कै पनि सफलता पाइन्छ होला जस्तो तपाईँलाई लाग्छ होइन? चितवन हुनुहुन्छ होइन? चितवनमा खास यहीँ बस्नुहुन्छ कि के हो खास?
हजुर, म अब यहीँ बसिरहेको छु।
यहीँ बसेर पढ्नुहुन्छ? यहाँ कहाँ बस्नुहुन्छ?
भरतपुर विकास चोक, रविलाल भट्टराईजीको घरमा।
कस कहाँ बस्नुहुन्छ? अनि उहाँले चाहिँ कतिको माया गर्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
धेरै माया गर्नुहुन्छ, सपोर्ट नि धेरै गर्नुहुन्छ।
के भन्नुहुन्छ तिमीलाई लिएर, तिम्रो प्रतिभालाई लिएर होइन, के भन्नुहुन्छ उहाँले?
अघि बढ्नुपर्छ, राम्रो गर्नुपर्छ, पढ्नु पनि पर्छ, अरूलाई भन्दा पछि गरे हुन्छ, बरु पढाइलाई धेरै टाइम दिनुपर्छ, धेरै पढाइलाई अघि बढ्नु पढाइमा अघि बढ्नुपर्छ भन्नुहुन्छ।
उहाँले चाहिँ त्यस्तो राम्रो कुराहरू भन्नुहुँदो रहेछ होइन, र तपाईँलाई चाहिँ एकदम साथ पनि दिइरहनु भएको छ, माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ होइन। यो गीत पनि तपाईँले गाउनुहुन्छ होइन, यो खासमा पढ्दै गरिरहँदा यो गीत गाउने, यो गीततिर चाहिँ यो ध्यान कसरी गयो होइन? त्यो डिस्टर्ब हुन्छ हुँदैन पढाइले?
नै, म त्यस्तो डिस्टर्ब गराउँदिनँ। प्रायः जसो मैले शनिबार शनिबार गीतलाई फोकस दिने गर्छु, अरू बेला चाहिँ म पढ्ने नै गर्छु।
फोकस कसरी प्र्याक्टिस गर्नुहुन्छ गीतहरू, केमा हेर्नुहुन्छ होइन, कसरी चाहिँ तपाईँलाई थाहा हुन्छ नयाँ नयाँ गीतहरू?
पहिला पहिला त मैले सानैमा हुँदा रेडियो सुनेर यदि अरू कसैको आवाजबाट सुनेर गर्थेँ। आजभोलि चाहिँ युट्युबबाट हेरेर गीत प्र्याक्टिस गर्ने गर्छु।
ए, आजभोलि चाहिँ युट्युबमा हेर्नुहुन्छ होइन? युट्युबमा चाहिँ कुन गीत नयाँ आयो भनेर चाहिँ सर्च गर्नुहुन्छ अनि युट्युबबाट चाहिँ हेर्नुहुन्छ होइन?
हजुर।
भनेपछि जस गीत गाउन होइन, यसरी यसरी अगाडि गएर गीत गाउन खुब इन्ट्रेस्ट खुब लाग्छ होइन, र पछि भविष्यमा एउटा गायिका बन्ने सपना बोकेर चाहिँ अगाडि बढिरहनु भएको छ।
हजुर।
ओके, अब गीत गाउनुहुन्छ, घरमै बसेर अभ्यास गर्नुहुन्छ, कुनै क्लास लिने यताउति सिक्ने त्यस्तो गर्नुभएको चाहिँ गर्नु छैन?
अहिलेसम्म गरेको छैन, अब चान्स पाएसम्म गर्छु भन्ने इच्छा छ।
सोच छ कि छैन यो क्लास लिने, भोकल क्लास लिने त्यस्तो सोच छ कि छैन?
छ, राम्रो गर्छु, योभन्दा अझै राम्रो गर्न पाऊँ जस्तो लाग्छ, लिन्छु म।
भोकल क्लास लिने अब 9 क्लासमा पढ्नुहुन्छ होइन? अब 10मा अब सी परीक्षा पनि आउँदैछ होइन? परीक्षालाई मध्यनजर गरेर चाहिँ भोकल क्लास पनि लिनु होला, अझ राम्रो गर्दै जानु होला होइन? हाम्रो तर्फबाट चाहिँ यहाँलाई चाहिँ धेरै धेरै शुभकामना छ है। र फेरि पनि अब हामी अर्को गीत सुन्छौँ। अर्को गीत कुन गाउने?
पूर्णिमा लामाले गाउनुभएको फुल भनु जिन्दगीलाई फुल नै नपाई झरिसक्यो, दीप भनु जिन्दगीलाई जल्नै नपाई मरिसक्यो, फुल भनु जिन्दगीलाई फुल नै नपाई झरिसक्यो, दीप भनु जिन्दगीलाई जल्नै नपाई मरिसक्यो, यात्रा भनु जिन्दगीलाई निर्जीव भई म बाँचेकी छु, यात्रा भनु जिन्दगीलाई निर्जीव भई म बाँचेकी छु, सुख भनु जिन्दगीलाई पीडा बोकी हाँसेकी छु, सुख भनु जिन्दगीलाई पीडा बोकी हाँसेकी छु, फुल भनु जिन्दगीलाई फुल नै नपाई झरिसक्यो, मन दुख्छ समाजले एक्लो बनाई हेप्ने गर्दा, हो मन दुख्छ समाजले एक्लो बनाई हेप्ने गर्दा, आफ्नाले नि ठिक्क पार्छन् साथ दिन्नन् दुःख पर्दा, आफ्नाले नि ठिक्क पार्छन् साथ दिन्नन् दुःख पर्दा, कस्तो दिन जन्म भयो भिडमा पनि एक्लो भए, कस्तो दिन जन्म भयो भिडमा पनि एक्लो भए, मेरो आँखा सुनेछ आज सबै बिलाइ गए, आज किन आफ्नै छाया टाढा टाढा भाग्न थाल्यो, आज किन आफ्नै छाया टाढा टाढा भाग्न थाल्यो, जिन्दगीका खुसीहरू बिर्से जस्तै लाग्न थाल्यो, जिन्दगीका खुसीहरू बिर्से जस्तै लाग्न थाल्यो, केही गरी राम्रो बन्ने थिए मेरा सपनाहरू, घुटु घुटु पिउनु पर्यो पानी जस्तै आँसुहरू। धन्यवाद।
एकदम लामो पुरै गाउनुभयो है, पुरै गाउनुभयो होइन? पुरै कण्ठ रहेछ तपाईँलाई गीतहरू होइन?
गीत त पुरै कण्ठै थियो, तर कुनै कुनै कस्तो कस्तो।
यो कण्ठ गर्दा त गाह्रो होला नि त होइन? कतिचोटिमा कण्ठ हुन्छ एउटा गीत?
धेरै लाग्दैन मलाई, कण्ठ गर्छु अनि यदि कण्ठ गर्दा गर्दा आएन भने अनि लेखेर प्र्याक्टिस गर्ने गर्छु। हजुर।
भनेपछि कण्ठ गर्न कोसिस गर्नुहुन्छ, यदि आएन भने लेखेर भए पनि कण्ठ गर्नुहुन्छ होइन? कण्ठ गर्दा गर्दा उता पढाइलाई डिस्टर्ब पनि हुनसक्छ नि त, त्यसलाई चाहिँ मध्यनजर गर्नु भएको छैन? पढाइ त ठुलो कुरो हो नि त होइन?
पढाइ ठुलो कुरो हो। मैले पढाइ धेरै गीतले भन्दा पढाइलाई समय टाइम दिने गर्छु अनि गीत भनेको अब बिदाको बेला शनिबारको दिन धेरै प्र्याक्टिस गर्ने गर्छु।
शनिबारको दिन धेरै प्र्याक्टिस गर्नुहुन्छ होइन? ठिक छ, अब हामी कुराकानीको अन्तिममा छौँ होइन? र अब राम्रो गीत गाउनुहुन्छ, नयाँ प्रतिभा छ तपाईँसँग, पढाइ पनि सँगसँगै लानु भएको छ, सबैको साथ पाउनु भएको छ होइन? अझ राम्रो गर्दै जानु होला होइन? गीत पनि गाउँदै जानु होला र पढाइलाई पनि एकदम फोकस गर्नुहोला।
पढाइ छ भने सबै कुरा छ, पढाइ छैन भने केही पनि छैन होइन। पढाइ सँगसँगै आफ्नो प्रतिभालाई पनि अगाडि बढाउँदै जानु होला होइन। यहाँलाई चाहिँ धेरै धेरै शुभकामना छ। अन्तिममा के भन्न चाहनुहुन्छ फिल्म पार्टीहरू बस्नुहुने दर्शकलाई?
फिल्म पार्टी मल्टिमिडियामा बस्नुभएका दर्शकहरूलाई म भन्न चाहन्छु कि लाइक सेयर गरेर मलाई कमेन्ट गरेर अझ अघि बढाउन सफलता गराइदिनु होला, हौसला बढाइदिनु होला भन्न चाहन्छु। अनि अझै म आफ्नो मिहिनेत अझै अघि नै बढाउन चाहन्छु भन्न चाहन्छु। उहाँहरूले गरिदिनु भयो, उहाँहरूले सहयोग गरिदिनु भयो भने यसो गीत गाउने अवसर पाउने छु भन्ने लाग्छ।
हुन्छ, thank you so much, कुराकानीको लागि समय छुट्याइदिनु भयो होइन, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। र तपाईँको आगामी दिन चाहिँ राम्रो हुँदै जाओस् र एउटा राम्रो गायिका बनेको चाहिँ हामीले हेर्न पाऊँ। राम्रो गायिका बन्यो भने तपाईँ के गर्नुहुन्छ?
राम्रो गायिका बन्यो भने म आफ्नो लागि होइन, अरूको लागि, म जस्ता बालिकाहरू छन् त्यस्तालाई सेवा गर्न चाहन्छु।
हुन्छ, thank you so much.
Thank you.